सैनिक मञ्चमा भव्यताका साथ राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। राष्ट्रपति पौडेलद्वारा विशेष समारोहमा सलामी ग्रहण सम्पन्न। प्रधानमन्त्री सुशीला कार्कीद्वारा प्रजातन्त्र दिवसमा भ्रष्टाचार र विभेद अन्त्य गर्दै लोकतन्त्रलाई जीवनशैली बनाउन विशेष आह्वान। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा फागुन 21 को निर्वाचनका लागि पूर्ण सुरक्षा प्रबन्धको सुनिश्चितता सहित निर्धक्क मतदान गर्न विशेष आह्वान। गण्डकी काङ्ग्रेस सभापति शर्माद्वारा अस्थिरता अन्त्यका लागि संवैधानिक राज संस्थाको विरासत फर्काउन सर्वदलीय सहमतिको विशेष जोरदार माग। उपत्यका मेयर्स फोरमद्वारा फोहोरको वैज्ञानिक व्यवस्थापन र साइकल लेन निर्माणका लागि उच्चस्तरीय अध्ययन समिति गठन। आगामी फागुन 21 को निर्वाचनका लागि नेपाल र भारतका सुरक्षा निकायबीच 72 घण्टा सीमा नाका बन्द गर्ने सहमति। पूर्व राजा ज्ञानेन्द्रको निर्वाचन रोक्ने प्रस्तावलाई राप्रपाको पूर्ण समर्थन र देशव्यापी आन्दोलनको गम्भीर तयारीको घोषणा। कर्णालीका सुइना अब रासोपाका साझा सपना। बालेन्द्र शाहद्वारा सुर्खेतमा परिवर्तनको नयाँ मार्गचित्र सहितको वाचपत्र सार्वजनिक। सिन्जा सभ्यता जोगाउन र कर्णालीको स्याउलाई बजार पुर्याउन बालेनको विशेष प्रतिबद्धता सहितको सम्बोधन र राजनीतिक उद्घोष। 5 वर्षको स्थायी सरकार दिनुहोस्, देश बदलेर देखाउँछु भन्दै रवि लामिछानेद्वारा सुर्खेतबाट विशेष चुनावी अपिल। भ्रष्टाचारीको महलमा मात्र डोजर चल्ने र डिजिटल क्रान्ति गर्ने रासोपाको 100 बुँदे महत्वाकांक्षी वाचपत्र सार्वजनिक। एमालेको महत्वाकांक्षी चुनावी घोषणापत्र सार्वजनिक। 5 वर्षमा अर्थतन्त्र 100 खर्ब पुर्याउने र एआईबाट भ्रष्टाचार रोक्ने लक्ष्य। युवालाई निशुल्क डाटा र निर्ब्याजी ऋणको एजेन्डासहित ओलीको हुङ्कार। एमाले मात्रै विकास र पुनर्निर्माणको संवाहक। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि गर्ने 414वटा चेकको प्रमाण गगन थापाद्वारा सार्वजनिक। 2047 यताका सबै नेताको छानबिन गर्ने र भ्रष्टाचार मुक्त नेपाल बनाउने गगन थापाको कडा प्रतिज्ञा। पृथ्वी सुब्बा गुरुङका ऐतिहासिक उपलब्धिहरू जसले नेपालको डिजिटल र सामाजिक सञ्जालको क्षेत्रमा ठूलो क्रान्ति ल्यायो। वर्षमान पुनको कडा प्रहार। काठमाडौँबाट सुकुम्बासी खेद्ने र झापामा पक्षमा बोल्ने घातक राजनीतिले देश चल्दैन। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी भन्छन्, विधि र पद्धति कमजोर हुँदा प्रजातन्त्रका मूल्य मान्यताहरू सङ्कटमा परे। विश्वप्रकाश शर्मा भन्छन्, राजनीतिक स्थिरता र सुशासनका लागि अहिलेको समयमा अनुभवी र परिपक्व नेतृत्व मात्र आवश्यक। एमालेका रामवीर मानन्धरसहित रासोपाका डाक्टर राणा र नेकपाका नेता केसी सामूहिक रूपमा नेपाली काङ्ग्रेसमा प्रवेश। प्राकृतिक सुन्दरताले भरिपूर्ण घान्द्रुकमा भव्य पर्यटन महोत्सव सुरु। पाहुनालाई होटलमा विशेष 15% भारी छुटको घोषणा। उज्बेकिस्तानको आबा फुटबल क्लबलाई हराउँदै जावलाखेल युथ क्लब ऐतिहासिक आहारा र गोल्ड कपको फाइनलमा प्रवेश। अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने T20 विश्वकपका लागि 12 टोलीको टुङ्गो, 8 टोली छनौटबाट आउने निश्चित। दशरथ रङ्गशालामा जारी राष्ट्रिय हकी प्रतियोगितामा गण्डकी प्रदेशको अपराजित यात्रा र कोशी प्रदेशको शानदार फराकिलो जित। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाबाट चोरी भएका 53वटा मोटरसाइकल र स्कुटर फेला पारी धनीलाई बुझायो। जुम्लामा भएको गम्भीर सवारी दुर्घटनामा घाइते भएका धर्मेन्द्र रोकायालाई सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ पठाइयो। विश्वको महत्वपूर्ण तेल मार्ग हर्मुज जलमार्ग इरानद्वारा आंशिक बन्द भएपछि अन्तर्राष्ट्रिय ऊर्जा बजारमा ठूलो हलचल। सुडानको विस्थापन शिविरमा भएको भीषण ड्रोन आक्रमणमा परी कम्तीमा 15 निर्दोष बालबालिकाको दर्दनाक मृत्यु भएको पुष्टि। र आजको लागि अन्तिम समाचार रहनेछ। मार्शल ल लगाएर विद्रोहको नेतृत्व गरेको कसुरमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक युललाई जन्मकैदको सजाय। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 फागुन 8 गते शुक्रबार, फेब्रुअरी 20 2026। आज सामाजिक न्याय दिवस, फाल्गुन शुक्ल तृतीय, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:36 भयो भने सूर्यास्त साँझ 5:58 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रिय प्रजातन्त्र दिवस 2082 को पावन अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहमा गरिमामय रूपमा सरिक भए। प्रथम महिला सविता पौडेल सहित समारोहमा पुगेका राष्ट्रपतिलाई नेपाली सेनाले सम्मानस्वरूप विशेष सलामी अर्पण गरेको थियो। राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिद्वारा आयोजित उक्त कार्यक्रममा नेपालको विविधतापूर्ण कला र संस्कृति झल्कने विभिन्न झाँकीहरू, नेपाली सेनाको मार्चपास्ट, परम्परागत नृत्य र ऊर्जावान साङ्गीतिक धुनहरू प्रस्तुत गरिएको थियो। समारोहमा मुलुकका उच्च पदस्थ व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो, जसमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल सहभागी थिए। त्यसैगरी मन्त्रीगण, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधिहरू, उच्च पदस्थ सरकारी कर्मचारीहरू र समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूको उपस्थितिमा यो राष्ट्रिय उत्सव भव्य रूपमा सम्पन्न भएको छ। यस कार्यक्रमले प्रजातन्त्र प्राप्तिको ऐतिहासिक महत्वलाई पुनः स्मरण गराउँदै राष्ट्रिय एकता र सांस्कृतिक गौरवलाई थप मजबुत बनाएको देखिन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले 76औं प्रजातन्त्र दिवस तथा निर्वाचन दिवसका अवसरमा समस्त नेपालीमा हार्दिक शुभकामना व्यक्त गर्दै फागुन 7लाई नेपाली जनता रैतीबाट नागरिक बनेको महान ऐतिहासिक दिनका रूपमा स्मरण गरेकी छिन्। उनले सन्देश मार्फत वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रको आधारशिला 2007 सालकै क्रान्तिले तयार पारेको उल्लेख गर्दै लोकतन्त्रलाई केवल सिद्धान्तमा सीमित नराखी व्यवहार र जीवनशैलीमा उतार्नुपर्नेमा जोड दिएकी छिन्। सत्तामा एउटै वर्गको हालीमुहाली र स्रोत साधनमा एकल अधिकार जन्माउने प्रवृत्तिका कारण राज्यप्रतिको जनविश्वास कमजोर भई पटक पटक उपलब्धिहरू संकटमा परेको उनको ठमाइ छ। प्रधानमन्त्री कार्कीले 2017, 2036, 2042, 2063 र 2082 का आन्दोलनहरूको चर्चा गर्दै अब भ्रष्टाचार, नातावाद र विभेदको अन्त्य गर्न नेतृत्व तहबाटै ठोस संकल्प हुनुपर्ने बताएकी छिन्। उनले स्वच्छ, निष्पक्ष र भयमुक्त निर्वाचन मार्फत लोकतान्त्रिक स्थायित्व र समृद्धि नेपाल निर्माणका लागि एकजुट हुन आग्रह गर्दै सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली समेत अर्पण गरेकी छिन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइसकिएको जानकारी दिँदै मतदाताहरूलाई निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आह्वान गरेका छन्। काठमाडौँमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा उनले चुस्त र भरपर्दो सुरक्षा व्यवस्थाबीच तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुनेमा आफू पूर्ण रूपमा विश्वस्त रहेको बताएका छन्। बैठकमा तीनवटै सुरक्षा निकायका प्रमुख र जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूले गृहमन्त्री अर्याललाई जिल्लागत सुरक्षा रणनीति र तयारीबारे विस्तृत जानकारी गराएका थिए। गृहमन्त्रीको सचिवालयका अनुसार बैठकमा 7वटै प्रदेशका प्रमुख सचिव र 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग निर्वाचन सुरक्षा रणनीतिको प्रभावकारी कार्यान्वयनका विषयमा गम्भीर छलफल भएको थियो। सरकारले मतदान केन्द्रहरूको सुरक्षा र मतदाताको सहज पहुँचका लागि विशेष कार्ययोजना अघि सारेको छ। यसरी सबै सम्बद्ध निकायको समन्वय र सहकार्यमा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा सम्पन्न गर्न गृह मन्त्रालयले सुरक्षा संयन्त्रलाई उच्च सतर्कतामा राखेको कुरा गृहमन्त्री अर्यालले स्पष्ट पारेका छन्। नेपाली कांग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले मुलुकको विद्यमान अस्थिरता अन्त्य गर्न संवैधानिक राज संस्थाको विरासत फर्काउनु पर्ने विवादास्पद एवं साहसिक धारणा सार्वजनिक गरेका छन्। 76औं प्रजातन्त्र दिवसका अवसरमा पोखरामा आयोजित कार्यक्रममा बोल्दै शर्माले पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो आह्वानमा ऐक्यबद्धता जनाउँदै गणतन्त्रकै कारण देश अन्तर्राष्ट्रिय क्रीडास्थल बनेको दावी गरे। उनले धर्मनिरपेक्षता र गणतन्त्रले नेपालको सनातन संस्कृति र परम्पराको जग खलबलाएको जिकिर गर्दै अब गोलमेज सम्मेलन वा सर्वदलीय सहमतिबाट राज संस्था पुनर्स्थापनाको विकल्प नरहेको बताएका छन्। शर्माले यो आफ्नो व्यक्तिगत विचार मात्र नभई पार्टीको विशेष महाधिवेशनबाटै पारित एजेन्डा भएको दावी गर्दै अबदेखि लोकतान्त्रिक गणतन्त्र नभनी प्रजातन्त्र मात्र भन्न अपील गरेका छन्। उनले छिमेकी मुलुकहरू चीन र भारतबीचको बढ्दो निकटताले नेपालमा अस्थिरता निम्ताएको वैदेशिक मामिला सम्बन्धी धारणा समेत राखे। कांग्रेसको नेतृत्वमा मात्र यो निकास सम्भव रहेको उल्लेख गर्दै उनले आगामी निर्वाचनमा कांग्रेसलाई विजयी गराउन आग्रह समेत गरेका छन्। उपत्यका मेयर्स फोरमको 13औं बैठकले काठमाडौँ उपत्यकाको फोहोर मैलालाई वैज्ञानिक एवं दिगो रूपमा व्यवस्थापन गर्न विशेष अध्ययन तथा समन्वय समिति गठन गर्ने निर्णय गरेको छ। ललितपुर महानगरपालिकाका प्रमुख एवं फोरमका अध्यक्ष चिरीबाबु महर्जनको अध्यक्षतामा बसेको बैठकले गोदावरीदेखि बुढा नीलकण्ठसम्म साइकल लेन निर्माणका लागि गुरुयोजना बनाउने र आवश्यक कानून तर्जुमा गर्ने सहमति गरेको हो। बैठकमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले फोहोर व्यवस्थापन, सार्वजनिक यातायात, खानेपानी र विपद व्यवस्थापन जस्ता सीमाविहीन समस्या समाधानका लागि एकीकृत सहकार्यमा जोड दिएकी छिन्। यसैगरी उपत्यकामा मेट्रो रेलको अवधारणा र सार्वजनिक यातायातको उपयुक्त ढाँचाबारे विगतका प्रतिवेदनहरूको पुनरावलोकन गरी संघीय सरकारसँग समन्वय गर्ने निर्णय समेत गरेकी छिन्। हाल 24वटा पालिकाको फोहोर व्यवस्थापन भइरहेको ल्यान्डफिल साइटको दिगो सञ्चालनका लागि स्थानीय तहहरूको जिम्मेवारी बाँडफाँड र आधुनिक प्रविधिको प्रयोगबारे वातावरण विभागले विशेष प्रस्तुतिकरण दिएको थियो। यो पहलले उपत्यकाको सहरी पूर्वाधार विकास र नागरिक जीवनस्तर सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै नेपाल र भारतका सुरक्षा अधिकारीहरूबीच मतदानको 72 घण्टा अगाडिदेखि सीमा नाका पूर्ण रूपमा बन्द गर्ने सहमति भएको छ। विराटनगरमा बिहिबार सम्पन्न दुवै देशको संयुक्त सुरक्षा बैठकले फागुन 18 गते रातिदेखि 21 गते रातिसम्म अत्यावश्यक सेवा बाहेकका सबै आवागमन निषेध गर्ने निर्णय गरेको हो। कोशी प्रदेशका झापा, मोरङ र सुनसरी जिल्लासँग जोडिएका भारत किशनगञ्ज, अररिया र सुपौल जिल्लाका सुरक्षा प्रमुखहरूको सहभागिता रहेको उक्त बैठकमा निर्वाचन सुरक्षालाई उच्च प्राथमिकता दिएको छ। बैठकले सीमा क्षेत्रमा संयुक्त गस्ती बढाउने, निर्वाचन प्रचार प्रसारमा भारतीय सवारी साधनको प्रवेश रोक्ने र तेस्रो मुलुकका नागरिकको अनाधिकृत प्रवेश नियन्त्रण गर्ने प्रतिबद्धता जनाएको छ। साथै लागु औषध ओसार पोसार, मानव बेचबिखन, नक्कली मुद्राको कारोबार र हात हतियार तस्करी जस्ता सीमापार अपराध नियन्त्रणमा दुवै पक्षले आपसी सहयोग र समन्वयलाई थप मजबुत बनाउने सहमति गरेका छन्। सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाका अनुसार यो निर्णयले निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न ठूलो मद्दत पुग्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देशवासीका नाममा जारी गरेको भिडियो सन्देशप्रति आफ्नो आधिकारिक ऐक्यबद्धता प्रकट गरेको छ। धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा बिहिबार बसेको केन्द्रीय पदाधिकारीहरूको विशेष बैठकले पूर्व राजाको सन्देश वर्तमान राजनीतिक संकटको यथार्थ चित्रण भएको निष्कर्ष निकाल्दै त्यसलाई पूर्ण समर्थन गर्ने निर्णय गरेको हो। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपत्यका बाहिर रहेकाले उनको निर्देशनमा वरिष्ठ नेता तथा उपाध्यक्ष बुद्धिमान तामाङको अध्यक्षतामा सो बैठक सम्पन्न भएको थियो। बैठकमा पूर्व अध्यक्ष द्वय डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा लगायत काठमाडौँमा उपलब्ध शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। बैठकपछि प्रवक्ता मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र निर्वाचन प्रक्रियामा जानु उपयुक्त हुने राजाको धारणा मुलुकको धरातलीय यथार्थको प्रतिबिम्ब हो। निर्वाचनपछि मुलुक पुनः द्वन्द्व र अस्थिरतामा नफसोस् भन्ने आम जनताको चाहनालाई राजाले मुखरित गरेका हुन्। पूर्व राजा शाहले आफ्नो 8 मिनट लामो सम्बोधनमा मुलुक अस्वाभाविक छटपटी र विभाजनको भुमरीमा फसेको उल्लेख गर्दै राष्ट्रिय सहमति बिनाको निर्वाचनले निकास नदिने तर्क अघि सारेका थिए। उनले सबै राजनीतिक शक्तिहरूबीच नयाँ समझदारी कायम गरेर मात्र अघि बढ्नुपर्नेमा जोड दिएका छन्। राप्रपाले सोही भावनालाई आत्मसात गर्दै सबै विचार र शक्तिहरूको प्रतिनिधित्व हुने गरी सर्वपक्षीय सम्मेलन आयोजना गर्न सरकारसँग पुनः माग गरेको छ। यसअघि नै राप्रपाले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै वर्तमान व्यवस्था र अवस्थामा सुधारको माग गरिसकेको छ। पार्टीले विभिन्न राजनीतिक दलहरूसँग यसबारे छलफल तीव्र बनाएको जानकारी समेत दिएको छ। निर्वाचनलाई केवल प्राविधिक प्रक्रिया मात्र बनाउँदा यसले झन ठूलो संवैधानिक शून्यता र द्वन्द्व निम्ताउन सक्ने विश्लेषण गर्दै राप्रपाले पहिले राजनीतिक विवादको स्थायी समाधान खोज्न आग्रह गरेको छ। अर्कोतर्फ राजनीतिक विश्लेषकहरूले पूर्व राजाको यो सक्रियता र राप्रपाको समर्थनलाई निकै चासोका साथ हेरेका छन्। हालैका दिनमा मेडिकल व्यवसायी दुर्गा प्रसाई तथा केही वामपन्थी नेताहरूको पक्राउ र पूर्व राजाको चुनाव रोक्ने प्रस्तावबीच तालमेल देखिएको चर्चा हुन थालेको छ। ज्ञानेन्द्र शाहले 78 वर्ष अघिको राजतन्त्र र शहीदहरूको स्मरण गर्दै गर्दा नागरिकको कर्तव्य र राष्ट्रियताको सुरक्षाका लागि सबै शक्ति मिल्नुपर्ने आह्वान गरेका छन्। राप्रपाले आफ्ना कार्यकर्ता र आम नागरिकलाई राजाको सन्देश र पार्टीको नीति अनुसार नयाँ राष्ट्रिय समझदारीका लागि दबाव सिर्जना गर्न आह्वान गरेको छ। चुनावी अभियानकै बीचमा आएको यो नयाँ राजनैतिक मोडले आगामी दिनमा सत्तापक्ष, विपक्ष दलहरू र संवैधानिक निकाय बीचको सम्बन्धमा जटिल उत्पन्न गर्ने संकेत देखिएको छ। राप्रपाले स्पष्ट पारेको छ कि जनमतको वास्तविक कदर हुने वातावरण निर्माण नभएसम्म जबरजस्ती निर्वाचनमा जानु आत्मघाती हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले कर्णालीका बासिन्दाले देखेका समृद्धिका सपनाहरूलाई आफ्नो पार्टीले साझा सपना शून्यको रूपमा आत्मसात गर्ने उद्घोष गरेका छन्। बिहिबार सुर्खेतमा आयोजित बाचापत्र 2082 सार्वजनिक तथा परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले कर्णालीको उत्थान र यहाँको पीडाको सही सम्बोधन नै देशको वास्तविक रूपान्तरणको प्रस्थान बिन्दु भएको बताएका छन्। नेता शाहले कर्णालीको अथाह सम्भावना भएर पनि राज्यको गलत नीतिका कारण यहाँको उत्पादनले उचित बजार नपाएकोमा गम्भीर चिन्ता व्यक्त गरे। डोल्पाको यार्सा गुम्बा विश्वभर पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल नेपालकै चितवन र झापा पुग्न कठिन छ। शाहले भने यहाँको उत्पादनलाई कम्तीमा देशभर पुर्याउने र किसानलाई आर्थिक रूपमा समृद्ध बनाउने स्पष्ट योजना रासोपासँग छ। उनले कर्णालीको दुःख र गरिबीलाई राजनीतिक एजेन्डा बनाएर बेच्ने नेताहरू धेरै आए पनि यहाँको पीडालाई गहिराईबाट बुझ्ने नेतृत्वको सधैँ अभाव रहेको टिप्पणी गरे। नेपाली भाषा र खस सभ्यताको उद्गमस्थल कर्णालीको ऐतिहासिक गरिमामा राज्यले चिन्न नसकेको बताउँदै शाहले सिन्जा उपत्यकाको सभ्यता जोगाउनु रासोपाको प्राथमिकता रहने बताए। उनले काठमाडौँ महानगरपालिकामा नेवा सभ्यता, भाषा, लिपि र बाजागाजा जोगाउन गरिएको प्रयास झैँ कर्णालीको मौलिक भाषा, लिपि, चित्रकला र जात्रा संस्कृतिको संरक्षणमा आफ्नो पार्टी प्रतिबद्ध रहने दावी गरे। देशको सबैभन्दा गहिरो ताल सेफोक्सुन्डो कर्णालीमै रहेको स्मरण गराउँदै उनले सो तालको गहिराई जस्तै कर्णालीको उपेक्षा गरिएको गहिराई बुझ्न रासोपाले यो भूमिका आएको स्पष्ट पारे। सम्बोधनका क्रममा शाहले देशमा अझै व्याप्त भोकमरी, उच्च बाल तथा मातृ मृत्युदर जस्ता समस्याले कर्णालीलाई थला पारेको उल्लेख गरे। उनले भने कर्णालीका अधुरा सपनाहरू अब हाम्रा सपना हुनेछन्। ती सपना बोकेर अघि बढ्ने यात्राको सुरुवात हामीले आज सार्वजनिक गरेको बाचापत्रबाट गरेका छौँ। कुनै पनि स्थानको आफ्नै कला र संस्कृति हुनु नै वास्तविक सभ्यता भएको र त्यसलाई आधुनिकतासँग जोड्दै संरक्षण गर्नु आजको आवश्यकता रहेको उनको तर्क थियो। रासोपाले कर्णालीको अर्थतन्त्रलाई राष्ट्रिय मूलधारमा जोड्ने र यहाँको स्रोत साधनलाई केवल उपयोगको वस्तु मात्र नबनाई नेपाली पहिचानको उद्गमस्थलका रूपमा सम्मान गर्ने योजना अघि सारेको छ। सुर्खेतमा आयोजित सो सभामा ठूलो संख्यामा स्थानीयको उपस्थिति रहेको थियो, जहाँ शाहले कर्णालीको माटो र मान्छेको भावनासँग जोडिएर काम गर्ने प्रतिबद्धता दोहोऱ्याए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मुलुकको समग्र रूपान्तरण र समृद्धिका लागि आफ्नो पार्टीलाई 5 वर्षको स्पष्ट जनादेश दिन आम जनतासँग आग्रह गरेका छन्। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित बाचापत्र 2082 सार्वजनिक तथा परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनलाई देशको भाग्य बदल्ने उत्सवका रूपमा व्याख्या गरे। सभापति लामिछानेले 100वटा नीतिगत आधारसहितको बाचापत्र सार्वजनिक गर्दै भने, हामीलाई 5 वर्षको म्यान्डेट दिनुहोस्, एउटा स्पष्ट भिजन भएको सरकारले कसरी काम गर्छ हामी देखाउँछौँ। यदि बाचा पूरा गर्न सकेनौँ भने जनताले राजनीतिक रूपमा यही घन्टीले हामीलाई नै बचाउनुहोला। रासोपाले आफ्नो बाचापत्र मार्फत नेपाललाई आगामी 5 वर्षभित्र एआई र कम्युनिकेसन शक्ति निर्यात गर्ने देशका रूपमा रूपान्तरण गर्ने लक्ष्य अघि सारेको छ। सूचना प्रविधिलाई देशकै सबैभन्दा ठूलो निर्यातजन्य उद्योग बनाउने योजनासहित रासोपाले सफ्टवेयर निर्यातमा आयकर छुट र स्वचालित नगद प्रोत्साहनको नीति ल्याउने घोषणा गरेको छ। फर्स्ट डिजिटल राष्ट्रको अवधारणा ल्याउँदै पार्टीले उच्च मूल्यको सर्भर प्रशोधन समय बेच्ने र नेपाललाई सुरक्षित डिजिटल आश्रयस्थल बनाउने र रणनीति सार्वजनिक गरेको छ। पछिल्लो समय डोजरलाई लिएर भइरहेको चर्चाप्रति लक्षित गर्दै लामिछानेले रासोपाको सरकार आए भ्रष्टाचारीहरू मात्र डराउनु पर्ने स्पष्ट पारे। हाम्रो डोजर चल्यो भने सबैभन्दा पहिले भ्रष्टाचारीको महलमा चल्छ, गरिबीको बस्तीमा होइन। उनले भने, हामी सुकुम्बासी र भूमिहीनलाई विस्थापित होइन, व्यवस्थित गर्छौं। उनले 2046 सालदेखिका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने आफ्नो पार्टीको नीतिगत प्रतिबद्धता समेत दोहोर्याए। लोकतन्त्र रक्षाका सन्दर्भमा बोल्दै लामिछानेले लोकतन्त्रलाई खतरा हुने व्यक्ति हेलिकप्टर चढेर भागिसकेको भन्दै त्यो हेलिकप्टर फेरि सिंहदरबार र बालुवाटारमा फर्किन नहुने बताए। निर्वाचन सार्नुपर्छ भन्ने तर्कको खण्डन गर्दै उनले जनताको भोटबाटै व्यवस्था फेर्न आफूहरू तयार रहेको उल्लेख गरे। उनले कर्णालीका आमाहरूको काख रित्तिएको र सिउँदो पुछिएको स्मरण गर्दै अब रगतको थोपा नचुहाई मतबाटै परिवर्तन ल्याउनु पर्नेमा जोड दिएका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै लामिछानेले भ्रष्टाचार र विभेद विरुद्ध एकजुट हुन आह्वान गरे। साथै उनले मुस्लिम समुदायको पवित्र रमजान महिनाको पनि शुभकामना व्यक्त गर्दै राष्ट्रिय एकता र सहिष्णुताको कामना गरे। रासोपामा युवा, महिला र विज्ञहरूको ठूलो संलग्नता रहेको दावी गर्दै उनले अब देश चलाउने जिम्मा नयाँ पुस्ताको काममा आएको बताए। कर्णालीको पवित्र भूमिबाटै चुनावी मार्गचित्र सार्वजनिक गर्नुले यस क्षेत्रको विकास रासोपाको प्राथमिकतामा रहेको उनले स्पष्ट पारे। नेकपा एमाले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आकर्षक र महत्वाकांक्षी एजेन्डाहरू समेटेको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बिहिबार काठमाडौँमा आयोजित एक विशेष समारोहमा अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको संकल्पसहित घोषणापत्र सार्वजनिक गर्दै निर्वाचनपछि गठन हुने एमाले सरकारको पहिलो मन्त्रिपरिषद बैठकबाटै कार्यान्वयन गरिने 11 बुँदे तत्कालीन प्राथमिकता समेत अघि सारेका छन्। एमाले आफ्नो घोषणापत्रमा आगामी 15 वर्षभित्र देशको अर्थतन्त्रको आकारलाई वर्तमान 53 खर्बबाट बढाएर 100 खर्ब रुपियाँ पुर्याउने लक्ष्य राखेको छ। यसका लागि वार्षिक 15 देखि 20% आर्थिक वृद्धि दर हासिल गर्ने र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। विशेष गरी युवा वर्गलाई लक्षित गर्दै 18 देखि 28 वर्षका युवालाई मासिक 10 जीबी निशुल्क इन्टरनेट डाटा, स्टार्टअपका लागि 10,000 डलरको डलर कार्ड, प्राविधिक शिक्षाका लागि 20 लाख रुपियाँसम्मको निर्ब्याजी ऋण दिने नयाँ कार्यक्रम ल्याएको छ। यस्तै श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 25,000 पुर्याउने र सुत्केरीको भत्ता 20,000 पुर्याउने जस्ता लोकप्रिय कार्यक्रमहरू पनि समावेश गरिएका छन्। भ्रष्टाचार नियन्त्रणका लागि एमाले पहिलो पटक आर्टिफिसियल इन्टेलिजेन्स AI को प्रयोग गर्ने नवीनतम सोच अघि सारेको छ। स्वास्थ्य क्षेत्रमा महिनावारी हुने उमेरका महिलालाई सेनिटरी प्याडका लागि वार्षिक 1500 रुपियाँ उपलब्ध गराउने र जोखिममा रहेका गर्भवतीका लागि निशुल्क हवाई एम्बुलेन्स सेवा दिने घोषणा गरेको छ। साथै साना ऋणीलाई हाराहात दिँदै 2082 भदौसम्म बैंकबाट लिएको 25,000 सम्मको ऋण मिनाहा गर्ने एमालेको योजना रहेको छ। अध्यक्ष ओलीले सम्बोधनका क्रममा राजनीतिमा ल्याएका नयाँ शक्तिहरूको चर्को आलोचना गर्दै उनीहरूको हैसियत जनताले देखिसकेको टिप्पणी गरे। देश बनाउन युवाको ऊर्जा र अनुभवी पुस्ताको दृष्टि दुवै चाहिन्छ। उनी भन्छन्, भदौ 23 र 24 को राजनीतिक विध्वंसपछि भत्किएका सिंहदरबार, संसद र अदालत जस्ता संरचनाको पुनर्निर्माण गर्ने एमालेसँग त्यो क्षमता छ। ओलीले अहिले देश भत्काउने र बनाउने दुई सोचको द्वन्द्वमा फसेको बताउँदै आवेग र आक्रोशको सट्टा विवेक र जिम्मेवारी रोज्न मतदातालाई आग्रह गरे। पर्यटन क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधार मान्दै एमाले लामो बसाई बढी खर्चको रणनीति लिएको छ। अन्तर्राष्ट्रिय इन्फ्लुएन्सर र डायस्पोराको प्रयोग गरी पर्यटनको आक्रामक प्रचार गर्ने लग्जरी रिसोर्टहरूमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने योजना घोषणापत्रमा छ। ओलीले विगतमा एमाले नेतृत्वको सरकारले गरेका 8,50,000 निजी आवास निर्माण, पाइपलाइन विस्तार र लोडसेडिङ अन्त्य जस्ता उपलब्धिको फेहरिस्त प्रस्तुत गर्दै एमाले कुरामा नभई काम र परिणाममा विश्वास गर्ने शक्ति भएको दावी गरेका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्न रहेको दावी गर्दै विभिन्न प्रमाणहरू सार्वजनिक गरेका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न नामक खुला प्रश्नोत्तर कार्यक्रममा बोल्दै थापाले लामिछानेको हस्ताक्षर भएका 414वटा चेक र अदालती मिसिलका विवरणहरू प्रस्तुत गरेका हुन्। उनले चितवन र बुटवलका सहकारीबाट करोडौं रुपियाँ गैरकानूनी रूपमा लामिछानेको नाममा प्रवाह भएको र सो तथ्य सर्वोच्च अदालतको वेबसाइटमा समेत उपलब्ध रहेको दावी गरे। सभापति थापाले कांग्रेसको आगामी मार्गचित्र प्रतिज्ञा पत्र 2082 सार्वजनिक गर्दै अबको 5 वर्षभित्र भ्रष्टाचार मुक्त नेपाल बनाउने संकल्प व्यक्त गरे। उनले 2047 साल यताका जुनसुकै राजनीतिक दलका नेताहरूमाथि निष्पक्ष छानबिन गरिने र भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई सार्वजनिक पदमा बस्ने अधिकार नहुने बताए। कांग्रेसले अब नेताको नाता वा पद हेर्दैन। थापाले भने भ्रष्टाचार गर्ने जोसुकै होस् उनले सजाय भोग्नै पर्छ। प्रजातन्त्र दिवसको सन्दर्भमा बोल्दै थापाले 2007 सालको प्रजातन्त्रले अपेक्षित स्थिति बसाउन नसकेको स्वीकार गरे। उनले नेतृत्वको कमजोरी, मती र विकासको सुस्त गतिका कारण युवाहरू सडकमा आउनु परेको उल्लेख गर्दै भदौ 23को जेनजी आन्दोलनले खोजेको परिवर्तनलाई कांग्रेसले आत्मसात गर्ने बताए। थापाले 2046देखि 2051 सम्मको कांग्रेस सरकारको समयमा स्वर्णिम युगको संज्ञा दिँदै त्यसै बेलाको आर्थिक सुधारको जगमा देश टिकेको तर्फ गरे। कांग्रेसले अबको सेवा प्रवाहलाई नागरिक केन्द्रित बनाउने योजना अघि सारेको छ। डिजिटल सार्वजनिक सेवा 24 घण्टा उपलब्ध गराउने र तोकिएको समय सेवा नपाए नागरिकलाई क्षतिपूर्ति दिने कानुनी व्यवस्था गर्ने प्रतिज्ञा पत्रमा उल्लेख छ। यदि कुनै काम 1 घण्टामा हुन्छ भनिएको छ भने त्यो समयभित्रै हुनुपर्छ, नभए राज्यले क्षतिपूर्ति दिनुपर्छ, थापाले भने। बीपी कोइरालाको मध्यमार्गी नेपालीको सपनालाई स्मरण गर्दै थापाले पञ्चायती व्यवस्थाका 30 वर्षसम्म कांग्रेसले सत्ताको लोभ नगरेको र राष्ट्रियता जोगाउन जेल जान तयार भएको इतिहास सुनाए। उनले अहिलेको स्वतन्त्रता हिजोको प्रजातान्त्रिक आन्दोलनका जगमा उभिएको बताउँदै लोकतान्त्रिक मूल्यहरूको संरक्षण सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष पृथ्वीशोभा गुरुङले सञ्चार मन्त्रीको कार्यकालमा हासिल गरेका महत्त्वपूर्ण नीतिगत र पूर्वाधार विकासका उपलब्धिहरू सार्वजनिक गरेका छन्। उनले टिकटक र भाइबर जस्ता सामाजिक सञ्जाललाई नियमनको दायरामा ल्याउन निर्देशिका जारी गरेको र साइबर सुरक्षा केन्द्र स्थापना गरेको उल्लेख गरे। राष्ट्रिय कृत्रिम बुद्धिमत्ता नीति पारित गर्नुका साथै नागरिक एपको विस्तार, 77वटै जिल्लामा फाइबर इन्टरनेट पुर्याउनु उनको कार्यकालको मुख्य सफलता हो। लामो समयदेखि रोकिएको संरक्षण मुद्रण केन्द्र सञ्चालन गरी राहदानी स्वदेशमै छाप्ने वातावरण तयार भएको छ। साथै लमजुङको विकासका लागि विभिन्न सडक, पुल र खानेपानी आयोजनाहरू सम्पन्न गरेको दावी गर्दै उनले चुनावी प्रतिबद्धता समेत व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता एवं सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार अमरेश कुमार सिंहले मुलुकको विद्यमान समस्या समाधानका लागि पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्व अनिवार्य रहेको बताएका छन्। बिहिबार घर दैलो कार्यक्रमका लागि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सिंहले बालेन शाह देश र गरिब जनताको आस्थाको केन्द्र भएको दावी गरे। सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै सिंहले बालेन शाह प्रधानमन्त्री नबने आफूले आत्मदाह गर्ने पुरानो अभिव्यक्तिमा आफू अझै अडिग रहेको स्पष्ट पारे। बालेन शाह प्रधानमन्त्री भएनन् भने मात्र म आत्मदाह गर्छु। उनले भने, यो मैले आफ्नो लागि होइन, देशका लागि बोलेको हो। बालेन शाह देशको आवश्यकता हो, गरिबीको आवश्यकता हो। सिंहले देशमा बढ्दो बेरोजगारी र शैक्षिक अवस्थामा सुधार ल्याउन बालेन शाहको भिजन आवश्यक रहेको तर्क गरे। आज देशका गरिबका छोराछोरी रोजगारीका लागि मलेसिया, कतार र साउदी जान बाध्य छन्। उनीहरूलाई स्वदेशमै रोजगारी दिन र सरकारी विद्यालयको शिक्षा गुणस्तरीय बनाउन बालेन शाह चाहिन्छ। उनले सुनाए, किसानले समयमा बिजुली, पानी र मल पाउनका लागि पनि बालेन शाह जस्तो नेतृत्वको खाँचो छ। आफ्नो निर्वाचन क्षेत्रको चुनावी अङ्कगणितबारे बोल्दै सिंहले आफू भारी मतले विजयी हुने दावी गरे। उनले भने, मेरो प्रतिस्पर्धा कोसँग छ भन्ने मलाई थाहा छैन, तर म आफ्नो निकटतम प्रतिद्वन्द्वी भन्दा 10,000 भन्दा बढी मतले जित्नेमा ढुक्क छु। जनता मेरो मालिक हुन् र उनीहरूको फैसला मलाई स्वीकार्य हुनेछ। बालेन शाहमाथि लाग्ने गरेका विभिन्न राजनीतिक आरोपहरू निराधार भन्दै सिंहले जनता अब सचेत भइसकेको र परिवर्तनको लहरलाई कसैले रोक्न नसक्ने उल्लेख गरेका छन्। नेकपाका नेता वर्षमान पुनले रोल्पामा आयोजित पत्रकार सम्मेलनमा स्पष्ट विचार र दृष्टिकोण बिनाको पपुलिस्ट राजनीति मुलुकका लागि घातक हुने बताएका छन्। उनले रासोपाका नेता बालेन्द्र शाहको नाममा नलिई काठमाडौँमा सुकुम्बासी लखेट्ने र अन्यत्र पुगेर उनीहरूको पक्षमा बोल्ने प्रवृत्तिका कडा आलोचना गरे। नयाँ बनिएका दलहरूलाई आफ्नो कार्यदिशा स्पष्ट पार्न आग्रह गर्दै पुनले संघीयता र गणतन्त्र जोगाउने शक्तिसँग मात्र सहकार्य सम्भव भएको स्पष्ट पारे। उनले आफूहरूलाई विचार र एजेन्डाका आधारमा वास्तविक नयाँ शक्ति दावी गर्दै आगामी निर्वाचनमा सोच समझका साथ मतदान गर्न मतदाताहरूलाई अपील समेत गरेका छन्। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले देशमा विधि र पद्धति कमजोर हुँदा प्रजातन्त्रका आधारभूत मूल्य मान्यता खुम्चिँदै गएको बताएका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले राज्य सञ्चालनमा बढ्दो भागबण्डाको संस्कृतिले लोकतान्त्रिक प्रणालीलाई धराशयी बनाएको टिप्पणी गरे। सुशासन र पारदर्शिताको अभावका कारण जेनजी पुस्ताले समेत बलिदान दिनु परेको उल्लेख गर्दै उनले प्रजातन्त्रलाई जनताको जीवन स्तरसँग प्रत्यक्ष जोड्नुपर्नेमा जोड दिए। नेता भण्डारीले कानूनको शासन स्थापना गरी गलत प्रवृत्ति र व्यक्तिलाई कानूनी दायरामा ल्याएर मात्र प्रजातन्त्रको वास्तविक औचित्य पुष्टि हुने र जनताले सुख सुविधा पाउने दावी गरेका छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देशको वर्तमान राजनीतिक स्थिरता र नयाँ पुस्ताको बढ्दो असन्तुष्टि सम्बोधन गर्न परिपक्व नेतृत्व अपरिहार्य रहेको बताएका छन्। सुनसरीमा आयोजित चुनावी कार्यक्रममा बोल्दै उनले जेनजी आन्दोलनलाई युवा पुस्ताको चेतना र अपेक्षाको संकेतका रूपमा व्याख्या गरे। शर्माले नयाँ पुस्ताको असन्तुष्टिको सूक्ष्म अध्ययन गरी समयमै समाधान नखोजे भविष्यमा अर्को ठूलो विद्रोह हुने सक्ने चेतावनी दिएका छन्। यस्तो संवेदनशील समयमा अनुभवविहीन व्यक्तिको हातमा नेतृत्व सुम्पिनु घातक हुने तर्क गर्दै उनले जिम्मेवार र अनुभवी राजनीतिक दलले नै देशलाई सही दिशा दिनुपर्ने धारणा समेत राखेका छन्। नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री रामवीर मानन्धर, रासोपाका डाक्टर प्रणय शमशेर राणा र नेकपाका केन्द्रीय सदस्य दीपक केसी नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा सभापति गगन थापा र महामन्त्री प्रदीप पौडेलले उनीहरूलाई पार्टीमा स्वागत गरे। पूर्व सांसद मानन्धर काठमाडौँ क्षेत्र नम्बर 7 का अनुभवी नेता हुन् भने डाक्टर राणाले राजसभाको टिकट वितरण प्रणालीमा असन्तुष्टि जनाउँदै राजीनामा दिएका थिए। यस्तै काठमाडौँ महानगर वडा नम्बर 3 का पूर्व वडाध्यक्ष केसीको आगमनले कांग्रेसलाई थप बलियो बनाएको छ। अनुभवी र प्रभावशाली नेताहरूको प्रवेशले लोकतान्त्रिक पद्धति र सुशासन स्थापनामा सहयोग पुग्ने विश्वास कांग्रेस नेतृत्वले व्यक्त गरेको छ।
कास्कीको पर्यटकीय गाउँ घान्द्रुकमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 4 दिने पर्यटन महोत्सव सुरु भएको छ। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर केसीले उद्घाटन गरेको यस कार्यक्रममा कृषि र पर्यटनलाई समृद्धिको मुख्य आधार मानिएको छ। महोत्सव अवधिभर घान्द्रुक आउने पर्यटकहरूले होटल बासमा 15% छुट पाउने व्यवस्था मिलाइएको छ। रोदी क्लब र पर्यटन व्यवस्थापन समितिको आयोजनामा सञ्चालित यस महोत्सवमा विभिन्न खेलकुद प्रतियोगिता, सांस्कृतिक कार्यक्रम र सूचना केन्द्र मार्फत पर्यटकीय गन्तव्यहरूको प्रसारणलाई मुख्य प्राथमिकता दिएको छ। पोखरा रङ्गशालामा जारी 25औं आहारारा पोखरा गोल्डकपको अन्तिम सेमिफाइनलमा उज्बेकिस्तानको आभा फुटबल क्लबलाई 1-0 गोल अन्तरले हराउँदै जावलाखेल युथ क्लब फाइनलमा पुगेको छ। शनिबार हुने अन्तिम प्रतिस्पर्धामा जावलाखेलले आयोजक सहारा क्लबसँग उपाधिका लागि भिडन्त गर्ने पक्का भएको छ। माघ 27 गतेदेखि सुरु भएको यस प्रतिष्ठित प्रतियोगितामा कुल 12 टोलीले सहभागिता जनाएका थिए। यसपटकको गोल्डकप विजेताले नगद 14 लाख रुपियाँ प्राप्त गर्नेछन् भने उपविजेताले 7,01,000 रुपियाँमा चित्त बुझाउनु पर्ने आयोजकले जनाएको छ। सन् 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डको संयुक्त रूपमा आयोजना गर्ने आइसिसी T20 विश्वकप क्रिकेटका लागि 12वटा टोलीको टुङ्गो लागेको छ। आयोजक राष्ट्रसँगै जारी विश्वकपको सुपर 8मा पुगेका भारत, पाकिस्तान, श्रीलङ्का र इङ्ल्यान्ड लगायतका टोलीले आफ्नो स्थान सुरक्षित गरेका छन्। बाँकी 8 टोलीहरू भने क्षेत्रीय छनौट प्रक्रिया मार्फत विश्वकपमा सहभागी हुनेछन्, जसमा अफ्रिका, युरोप, अमेरिका र एसिया प्यासिफिक क्षेत्रका विजेताहरू समेटिनेछन्। यसअघि नेपालले क्षेत्रीय छनौटको शीर्ष स्थानमा रहँदै सन् 2026को विश्वकपमा आफ्नो स्थान पक्का गरिसकेको छ। काठमाडौँको दशरथ रङ्गशालामा जारी दोस्रो राष्ट्रिय हक्की प्रतियोगिताको चौथो दिन गण्डकी र कोशी प्रदेशले प्रभावशाली जित निकालेका छन्। महिलातर्फ गण्डकी प्रदेशले कोशीलाई 4-0 गोल अन्तरले हराउँदै आफ्नो अपराजित यात्रा कायम राखेको छ। यता पुरुषतर्फ कोशी प्रदेशले बागमती प्रदेशलाई 7-0को भारी अन्तरले पराजित गर्यो, जसमा सुदीप चौधरीले उत्कृष्ट ह्याट्रिक पूरा गरे। नेपाल हक्की संघको आयोजनामा सञ्चालित यस प्रतियोगिताको फाइनल खेल शनिबार सम्पन्न हुनेछ। महिलातर्फ मध्य प्रदेशले पनि बागमतीलाई 1-0ले हराउँदै महत्वपूर्ण जित दर्ता गर्न सफल भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विभिन्न समयमा हराएका 31वटा मोटरसाइकल र 22वटा स्कुटर खोजी गरी सम्बन्धित धनीलाई बुझाएको छ। सादा पोसाकमा खटिएको टोलीले उपत्यकाका विभिन्न स्थानबाट यी सवारी साधन बरामद गरेको हो। सूचना अधिकारी लोकेन्द्र सिंह गुरुका अनुसार चोरहरूले नम्बर प्लेट र स्वरूप परिवर्तन गरी नक्कली कागजपत्र बनाएर बेचबिखन गर्ने गरेको पाइएको छ। प्रहरीले आफ्नो सवारी साधन हराएमा तुरुन्तै हटलाइन नम्बर 100 वा 103मा खबर गर्न सर्वसाधारणलाई विशेष आग्रह समेत गरेको छ। जुम्लाको तातोपानी गाउँपालिका 6 धौला पानीमा भएको सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका धपेन्द्र रोकाएलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। हिमा गाउँपालिका 2 ओदी निवासी रोकाएको अवस्था नाजुक भएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। दुर्घटनाको खबर प्राप्त हुन साथ देवीदत्त गणको टोली तत्काल घटनास्थलमा खटिएर उद्धार कार्यमा जुटेको थियो। सेनाले घाइतेको जीवन रक्षाका लागि तत्काल हवाई व्यवस्थापन गरी काठमाडौँ पठाएको। घाइतेको अवस्था गम्भीर रहेकाले सुविधा सम्पन्न अस्पतालमा उपचार गर्ने उद्देश्यले यो कदम चालिएको हो। आजका लागि अन्तर्राष्ट्रिय खबर। इरानले सैन्य अभ्यासको कारण देखाउँदै विश्वकै संवेदनशील तेल ट्रान्जिट स्ट्रेट अफ हर्मुज आंशिक रूपमा बन्द गरेपछि विश्व अर्थतन्त्रमा त्रास फैलिएको छ। ओमान र इरानको बीचमा रहेको यो साँघुरो समुद्री मार्गबाट दैनिक करिब 2 करोड ब्यारेल कच्चा तेल आपूर्ति हुने गर्दछ। अमेरिका र इरान बीचको परमाणु विवाद बढिरहेका बेला चालिएको यो कदमले विशेष गरी तेल आयातमा निर्भर चीन, भारत र जापान जस्ता एसियाली देशहरूलाई प्रत्यक्ष असर पर्ने देखिन्छ। वैकल्पिक मार्गको खोजी भए पनि हर्मुजमा हुने अवरोधले विश्वव्यापी इन्धनको मूल्य आकाशिने जोखिम बढेको छ। सुडानको पश्चिम कार्दोफान स्थित अल सुनुतमा रहेको विस्थापन शिविरमा भएको भीषण ड्रोन आक्रमणमा परी कम्तीमा 15 बालबालिकाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घीय बाल निकाय युनिसेफका अनुसार फेब्रुअरी 16मा भएको यस आक्रमणमा परी अन्य 10 जना बालबालिका गम्भीर घाइते भएका छन्। युनिसेफकी कार्यकारी निर्देशक क्याथरिन रसेलले डाफर क्षेत्रमा बालबालिकालाई मारिने, घाइते हुने र विस्थापित हुने क्रम बढ्दो रहेकोमा गहिरो चिन्ता व्यक्त गरेकी छिन्। द्वन्द्वग्रस्त सुदानमा बालबालिकाहरू आधारभूत स्वास्थ्य र शिक्षा जस्ता अत्यावश्यक सेवाहरूबाट समेत पूर्ण रूपमा वञ्चित भएका छन्। आजका लागि अन्तिम समाचार। दक्षिण कोरियाको अदालतले पूर्व राष्ट्रपति युनसुक योललाई सन् 2024मा मार्शल ल घोषणा गरी विद्रोह गरेको कसुरमा जन्मकैदको सजाय सुनाएको छ। 65 वर्षीय योलले संवैधानिक प्रक्रिया उल्लङ्घन गर्दै सैन्य बल मार्फत राष्ट्रिय सभा र लोकतान्त्रिक मान्यतामाथि प्रहार गरेको ठहर सियोल सेन्ट्रल डिस्ट्रिक्ट कोर्टले गरेको छ। अभियोजन पक्षले मृत्युदण्डको माग गरे तापनि न्यायाधीशले आजीवन कारावासको फैसला सुनाए। जनताको कडा प्रतिरोध र सांसदहरूको तत्कालको निर्णयका कारण उनको 6 घण्टा लामो मार्शल ल शासन विफल भई देशमा ठूलो राजनीतिक संकट उत्पन्न भएको थियो।
शिव भगवानको पाउमा आएर, कैलाशको पाउमा आएर, आज कर्णालीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, बाचापत्र सार्वजनिक गर्न पाउँदा म लगायत हाम्रो पार्टीका सबै सदस्यज्यूहरू, सभापतिज्यूहरू तथा हाम्रा पार्टीका साधारण सदस्यज्यूहरू, सम्पूर्ण कर्णालीवासी नेपाली दाजुभाइ दिदीबहिनीमा आउन पाउँदा धेरै धेरै खुसी लागेको छ।
कर्णाली यो देशको सबैभन्दा ठुलो ताल राराताल, राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, यो देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल, यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर एकदमै बढ्दो छ, महिलाहरूको, आमाहरूको मृत्युदर बढ्दो छ, त्यो कर्णालीमा छ। र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र तपाईँहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईँका सपना हाम्रा सपना हुनेछन्, ती सपना बोकेर यहाँबाट जान पाऊँ।
कर्णालीबाट बाचापत्र सार्वजनिक गर्नुको पछाडि अर्थ छ, अर्थात् पछाडि पारिएको कर्णालीलाई अब पछाडि पार्न नदिने बाचा आजको बाचापत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कडी हो। र हामीले भनेका छौँ, बाचा जसले गर्ने हो त्यसले पुरा गर्ने हो, बाचा पुरा गर्न सकेन भने बाचा गर्नेले सजाय भोग्ने हो। त्यसकारणले नागरिकसँग करार गरेर आएका छौँ, सानसुने कुरा गरेर आएका होइनौँ हामी। अहिले चुनाव गर्न हुँदैन, चुनाव सार्नुपर्छ भन्ने कुराहरू मैले कता कता सुनेको छु। चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट। हामी चाहन्छौँ भोटबाट फेर्न। रगतको एउटा थोपा चुहाउन चाहँदैनौँ। कर्णालीका धेरै आमाहरूको काख रित्तिएको छ, धेरै दिदीबहिनीहरूको सिउँदो पुछिएको छ, धेरै बालबालिकाहरू टुरा भएका छन्। अब कर्णालीले त्यो सहँदैन। त्यसैले हामी चाहन्छौँ भोटबाट, भोटबाट हो परिवर्तन गर्ने। लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईँहरूलाई घन्टी बल्ल बज्यो। जब जनता जागे तपाईँलाई बल्ल लाग्यो लोकतन्त्रलाई खतरा छ। यति बेला, ठिक यति बेला जनता जागेका छन्, जनताले बुझेका छन् लोकतन्त्रलाई जसबाट खतरा थियो। मैले पहिला पनि भनेको, कर्णालीमा पनि भन्छु, लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ, बस ल्यान्ड नहोस्। लोकतन्त्रलाई खतरा तब हुन्छ जब त्यो हेलिकप्टर फेरि सिंहदरबार या बालुवाटारमा ल्यान्ड हुन्छ। जता ल्यान्ड हुन्छ ल्यान्ड होस्, हामीलाई भन्नु केही छैन। तर जनताको भाग्य फेर्ने र बनाउने मात्र होइन, बदल्ने सिंहदरबारमा ल्यान्ड नहोस्, यति भए पुग्छ। त्यसैले परिवर्तनको यो आगोलाई, यो झिल्कोलाई, जनताको चेतनालाई कसैले चुनौती नदियोस्। म सबैले सुन्ने गरी कर्णालीबाट भन्न चाहन्छु, लोकतन्त्रलाई खतरा छैन, हामी जोगाउँछौँ, हामी जोगाउँछौँ। किन कुनै नेताले ठेक्का लिनुपर्छ लोकतन्त्रको? यो देशको लोकतन्त्रको ठेक्का कुनै नेताले, कुनै पार्टीले लिन पर्दैन। लोकतन्त्र जोगाउने जनता छन्, यिनै जनता हुन् लोकतन्त्र जोगाउने, यिनले जोगाउँछन्, यिनले जोगाउँछन्। यहाँ कसको सभामा कति मान्छे आयो भनेर फोटो भेटाउँदैछन्। आएनन् हाम्रा मान्छे, भइगयो तपाईँहरूकै मान्छे हुन्। चुनावमा मतपत्र भेटाउने हो, भिड भेटाउन जरुरी छैन हामीलाई, हामीलाई जरुरी छैन, हामी त्यसका लागि आएका होइनौँ। लोकतन्त्र जोगाउने जिम्मा पनि जनताको हो। लोकतन्त्रप्रति हामीलाई विश्वास छ। हामी निर्वाचनबाट भाग्य बदल्ने काममा लागिरहेका छौँ, त्यो विश्वास पनि जनताको हो। त्यसकारणले निर्वाचनबाट भाग्ने अर्को पनि एउटा अफर भइगयो नि त। ल, त्यस्तो पिर लाग्छ लोकतन्त्रको भने भएभरका सबै मिल्नुहोस्, एउटा दल बनाएर चुनाव लड्नुहोस्, अल भर्सेस वान, घन्टी भर्सेस अल। जति बेला जनता जाग्यो त्यति बेलामा कचकच गर्न पाइँदैन है, कचकच गर्न पाइँदैन। शान्तिपूर्ण निर्वाचनको प्रत्याभूति सरकारले दिन्छ, दियोस्। रासोपा लोकतन्त्रको विधि मानेर लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग रहेर काम गर्छ। रासोपासँग डराउनु पर्ने जो हो त्यो मात्र डराओस्, जनता डराउनु पर्दैन।
र एउटा पवित्र दिन। हामी फागुन 7 गतेलाई प्रजातन्त्रसँग जोडेर सम्झन्छौँ, तर यो प्रजातन्त्रसँग जोडेर सम्झने दिन मात्र होइन। नेपालको सही अर्थमा राष्ट्रियताको भावलाई पहिलो पटक एकै ठाउँमा उनिएको दिन पनि हो यो। नेपाललाई आधुनिक बनाउनका निम्ति दह्रो पाइला टेकिएको दिन पनि हो यो। नेपालका सबै जात जाति भाषा समुदाय सबैको नेपाल हो भनेर पुकार गरिएको दिन पनि हो यो। आजको यो पवित्र दिनमा म सबै अमर शहीदहरूलाई सम्झन्छु, उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु र सँगसँगै आजभन्दा वर्षौं वर्ष अगाडि सिङ्गो नेपाल अँध्यारो भएको बेलामा आफ्नो घर आफ्नो परिवारको लागि होइन, सबैको लागि उज्यालो छर्नुपर्छ, सबैले त्यो प्रकाश पाउनुपर्छ भन्ने सोचका साथ नेपाली कङ्ग्रेस पार्टीमा सङ्गठित भएर प्रजातन्त्रका निम्ति कसैले जीवन अर्पण गर्नुभयो, कसैले जवानी अर्पण गर्नुभयो। ती सबै वीर योद्धाहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु। हिजो हामीले जनकपुरबाट हाम्रो प्रतिज्ञालाई सार्वजनिक गर्यौं। यो पटक हामीले जानेर यसलाई घोषणापत्र नभनेका हौं। यो हाम्रो घोषणा होइन, यो हाम्रो बाचा पनि होइन। यो पटक हामीले भन्यौं यो हाम्रो प्रतिज्ञा हो। हामी जस्तो सुकै अवस्थामा पनि, गाह्रो होस् सजिलो होस्, हामी यो प्रतिज्ञासँग बाँधिएर रहन्छौँ। यो हाम्रो जनक प्रतिज्ञा हो, यो हाम्रो भीष्म प्रतिज्ञा हो। हामी यो प्रतिज्ञा यस्तो छ भनेर भनिरहँदै गर्दा हामी कहाँबाट आयौँ भन्ने कुरा बिर्सँदैनौँ। हामी को हौँ, हाम्रो संस्थापक नेताहरू को हुनुहुन्थ्यो, हाम्रो आन्दोलनको श्रृङ्खलाहरू के थियो। नेपाली कङ्ग्रेस पार्टीको झन्डा उठाएर हामीले नाम सुनेका नेताहरू मात्र होइन, दूरदराजका गाउँहरूमा जसको नाम पनि हामीलाई याद छैन, हामीले सयौं सयौं त्यस्तो साथीहरू गुमाएका छौँ। सयौं साथीहरू घरबारविहीन हुनुभएको छ, सयौं आमाहरूको कोख रित्तिएको छ, सयौं आफ्नो धन सम्पत्ति छोडेर भागेर आउनु परेको छ, आफ्नै देशभित्र यहीँभित्र आफ्नो आफ्नो ठाउँ थात थलो छोडेर आउनु परेको छ। ती सबै योद्धाहरूलाई पनि सम्झन्छौँ, हाम्रो सङ्घर्षपूर्ण दिनहरूलाई सम्झन्छौँ, हाम्रो गौरवशाली विगतलाई सम्झन्छौँ, हाम्रो पार्टीमा काम गरेका सबै साथीहरूलाई सम्झन्छौँ र ती तमाम नेपाली नागरिकहरू जसले हामीलाई विश्वास गर्नुभयो उहाँहरू सबैलाई सम्झन्छौँ। हामीले गरेका हिजोका उपलब्धिहरूप्रति गौरव गर्छौँ र हामीबाट भएका कमी कमजोरीहरूलाई स्वीकार गर्छौँ। हामीबाट भएका गल्ती कमजोरीलाई त्यसबाट स्वीकार्छौँ र सच्याउने प्रण गरेर मात्रै योभन्दा अगाडिको यात्रा हामीहरू अगाडि बढाउँछौँ। भाद्र 23 र 24 गते दुई दिन उथल पुथलकारी दिनहरू भए, थुप्रै नौजवानहरू मारिए। म ती सबै नौजवानहरूलाई सम्झन चाहन्छु, ती सबै नौजवानहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। 24 गते ठुलो विध्वंस भयो। भाद्र 23 र 24 को घटनाका सन्दर्भमा दुईटा अप्रोच हामीहरू देख्छौँ। एउटा डिनायलको अप्रोच, अर्थात् केही पनि भएको होइन वा त्यो बेलामा जे थियो ठिक थियो, त्यो बेलामा ती घटनाहरू जे कारणले गर्दा भए ती आवश्यक थिएनन्। सडकमा जो नौजवानहरू आए ती आउन आवश्यक थिएन, किनकि सब ठिकठाक थियो। एउटा यसलाई अस्वीकार गर्ने अप्रोच देख्छौँ। अर्को पनि एउटा अप्रोच छ। त्यो अप्रोच भनेको डिभिडेन्ड खाने अप्रोच छ। सडकमा नौजवानहरू आए, आफ्नो आक्रोश व्यक्त गरे र यही बेलामा आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्ने बेला यही हो। यसको लाभ मैले लिनुपर्छ, यसको लाभ मैले उठाउनुपर्छ। यो डिभिडेन्ड खाने अर्को प्रवृत्ति। नेपाली कङ्ग्रेस पार्टी यो दुईटै प्रवृत्तिलाई अस्वीकार गर्छ। हामीले डिभिडेन्ड लिनु पनि हुन्न, हामीले डिनाइ गर्नु पनि हुन्न, हामीले स्वीकार गर्नुपर्छ। भाद्र 23 गते राज्यबाट गल्ती भएकै हो, हामी पनि त्यसमा सहभागी थियौँ। हामीले देशका निम्ति सिङ्गो देशसँग क्षमा याचना गर्नुपर्छ, हामी गर्छौँ। हामी माफी चाहन्छौँ ती अभिभावकहरूसँग जसले आफ्नो नौजवान छोराछोरीलाई गुमाउनु परेको छ। भाद्र 24 गते ठुलो विध्वंस भयो। त्यो विध्वंसको बारेमा अहिले छानबिन भइरहेको छ। 23 र 24 गतेको घटनाहरूको छानबिन, अनुसन्धान र दोषीमाथि कारवाही हुँदै गर्दा त्यो दोषको भारी मैले बोक्नुपर्छ, मेरो पार्टीको अर्को साथीले बोक्नुपर्छ, जसले बोक्नुपर्छ। भोलि नयाँ सरकार आइसके पछाडि पनि त्यो क्रम रोकिनुहुन्न भन्ने कुरामा नेपाली कङ्ग्रेस स्पष्ट छ, यसका बारेमा प्रतिबद्ध पनि छ। हामीले ती नौजवानहरूको आवाजलाई बुझ्ने प्रयास गर्नुपर्छ र गर्यौँ। ती नौजवानहरूले 2007 साल फागुन 7 गते स्थापना भएको प्रजातन्त्रलाई अस्वीकार गरेका थिएनन्। प्रजातन्त्रले जस्तो थिति बसाल्नु पर्थ्यो त्यो थिति बसाएन, त्यो थिति भएन। देश विकासको जुन गति हुनुपर्थ्यो त्यो गति पनि भएन। नेतृत्वले जुन मती राखेर काम गर्नुपर्थ्यो त्यो मती पनि भएन। थिति, गति, मती सबै कुरा बदलिनुपर्छ भन्ने यिनको पुकार थियो। त्यसलाई हामीले सुन्ने प्रयास गर्यौँ र हामीले भन्यौँ 2062-63 को आन्दोलन गरेको कुरामा हामी गौरव गर्छौँ, 7 सालकोमा गौरव गर्छौँ, 46 सालकोमा गौरव गर्छौँ। तर अब भाद्र 23 र 24 गते ती युवाहरूले उठाएको आवाजलाई बुझ्यौँ, बुझेर मात्र पुग्दैन, त्यही अनुरूपको परिवर्तन गर्न सक्यौँ भने फेरि अर्को एकपटक हामीले गौरव गर्न सक्छौँ, होइन भने हामीले गौरव गर्न पाउँदैनौँ। हामी गौरव गर्न चाहन्छौँ, हामी ती युवाहरूको आवाजलाई बोकेर हिँड्न चाहन्छौँ। त्यसका निम्ति हामीले भन्यौँ हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टी, हाम्रो स्थापनाकालीन मूल्य र मान्यताहरू छन्, ती टाइमलेस छन्। आज हामी फागुन 7 गते मनाउँदैछौँ। फागुन 7 गते स्वतन्त्रताको, समानताको जुन आधार हामीले राख्यौँ त्यो हिजो ठिक थियो, आज बेठिक थियो भन्ने होइन। जस्तो थियो आज झन् त्यसको अझै त्यसको महत्त्व बढेको छ। यी हाम्रा ऐतिहासिक मूल्य मान्यताहरूलाई हामी अझै मनन गर्छौँ, अझै उज्यालो बनाउँछौँ, अझै निखार्छौँ, तिखार्छौँ। हाम्रो आफ्ना सङ्घर्षका दिनहरू सम्झन्छौँ, हामी किन आयौँ भन्ने सम्झन्छौँ। 30 वर्ष पञ्चायतको काल रात्रिमा एकपटक पनि हाम्रो नेतृत्वले सत्तातिर फर्केर हेरेन, ती दिनहरूलाई सम्झन्छौँ। 2033 सालको त्यो अप्ठ्यारो दिनमा हातमा 7वटा ज्यान मुद्दा बोकेर हाम्रो नेताहरू नेपाल आउनुभयो। त्यो बेला राजासँग लडिराख्नु भएको नेताले राजासँग मेरो घाँटी जोडिएको छ। यो बेलामा हाम्रो प्रजातान्त्रिक आन्दोलन भन्दा पनि अझै ठुलो नेपालको राष्ट्रियता जोगाउने कुरा छ भन्ने एउटा उद्घोषका साथमा राष्ट्र सबैभन्दा माथि भन्ने सोचका साथ आउनुभयो। ती मूल्यहरूलाई हामी सम्झाउँछौँ, गौरव गर्छौँ, त्यसबाट प्रेरणा लिन्छौँ। तर हामी हिजोमा अड्केर बस्दैनौँ, हिजोबाट प्रेरणा लिने हो। 7 सालको बेलामा फागुन 7 गतेको निम्ति जो युवाहरू लडे तिनले 2003 साल 2002 साल सम्झेर लडेको होइन, तिनले 2020 साल विक्रमसम्म 2040 साल हेरेको। 2032 साल 33 सालमा हिरासतमा बसिरहेका नौजवानहरूले 20 वर्ष 30 वर्षपछिको नेपाल यस्तो हुनुपर्छ भन्ने सोचका साथ काम गरेको। नेपाली कङ्ग्रेस पार्टीले हामीलाई सिकाएको यही हो। त्यसैले अहिले हामी बदल्यौँ भनेर भनेको, हिजो हामी खराब थियौँ, आज केवल नयाँ भयौँ, अहिले गजब भयौँ भनेको होइन। हिजो हामी जस्तो थियौँ हामी एकपटक फेरि त्यसको खोजी गरेको, रिइन्भेन्ट गरेको हो, रिडिस्कभर गरेको, हाम्रो मूल्य र मान्यतालाई फेरि एकपटक खोजेर ल्याएको। अब हामी पोलिटिक्स अफ कन्भिनियन्स गर्दैनौँ। सरकार बनाउनको लागि जे पनि गर्ने, सरकारमा टिक्नको लागि जे पनि गर्ने होइन। सिद्धान्तसँग सम्झौता गर्दैनौँ। गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई दूषित बनायो, नागरिकहरूको चयन गर्ने अधिकार खोस्यो। हामी यसलाई पुनर्स्थापित गर्छौँ। पार्टीहरू जहाँ सीमित हुँदै बस्नुपर्ने हो, हामी नचाहिने ठाउँमा पनि फैलिएर जान थाल्यौँ। अड्डा, अदालत, प्रहरी, प्रशासन, विद्यालय जताततै जान थाल्यौँ। त्यो क्रमलाई हामी बन्द गर्छौँ। पोलिटिक्सलाई डेलिभरीको पोलिटिक्स बनाउँछौँ। र एउटा राजनीतिज्ञमा सबैभन्दा बढी इन्टिग्रिटीको अपेक्षा एउटा पोलिटिसियन्सबाट हुन्छ। सार्वजनिक जीवनमा खुला किताब जस्तो हुनुपर्छ।
हामी मान्यतालाई स्थापित गर्छौँ भन्ने यी लगायतका सोचहरूका साथमा नेपाली कङ्ग्रेस पार्टी हिजोका असल कुराहरूलाई ग्रहण गर्दै, अनुसरण गर्दै पार्टी सञ्चालन गर्ने क्रममा भएका कमी कमजोरी त्रुटि र हिजो राजकाज गर्ने बेलामा भएका त्रुटिहरूलाई त्यसलाई पनि स्वीकार गर्दै र त्यसलाई नदोहोऱ्याउने प्रण गर्दै नेपाली कङ्ग्रेस आज हामी बदलेर आएका छौँ र बदलेको नेपाली कङ्ग्रेस पार्टीले देश बदल्न सक्छ भन्ने एउटा सङ्कल्प लिएर आएका छौँ। यही क्रममा हामीले सोच्यौँ पार्टीभित्रको यत्रो परिवर्तन पछाडि एकपटक हामीले फेरि जसरी पार्टी स्थापनाको बेलामा नेताहरूले एउटा सपना देख्नु भएको थियो, यस्तो नेपाल, कुनै बेला बीपी कोइरालाले भन्नुभयो प्रत्येक नेपालीले म जस्तै अर्थात् एउटा मध्यमवर्गीय परिवारको जस्तो उसको स्तर हुनुपर्छ अथवा होस् भनेर सपना देख्नुभयो। कम्तीमा एउटा सपनाको कुराकानी गरौँ र हामीले हाम्रो आफ्ना सपनाको कुरालाई 10वटा सूत्रमा लिपिबद्ध गऱ्यौँ। म यसको बारेमा धेरै लामो व्याख्या गर्दिनँ, हिजो हामीले यसलाई सार्वजनिक गरिसकेका छौँ। सम्मानित भएर बाँच्न पाउने, सपना देख्न सक्ने, सम्पत्ति र रोजगारी सृजना गर्नलाई प्रोत्साहन गर्ने, हाम्रो आफ्नो मौलिकतामा गर्व गर्ने तर आधुनिकतासँग जोडिने, पेटभरि खुवाउने र देशलाई चिनाउन सक्ने, कृषि उत्पादन भएको देश, ओखती गर्दा डराउन नपर्ने देश, छोराछोरीलाई पढाउनका निम्ति ऋण काट्न नपर्ने देश र स्वाभिमानी देश भनेर चिनिने नेपाल भनेर हामीले आफ्ना एउटा भिजनको कुराकानी गऱ्यौँ। तर यसमा अलिकति थोरै मैले प्रश्न बनाउनु पर्छ। आज बिहान थुप्रै साथीहरूले मैले आएका क्वेसन्सहरू हेरेँ, त्यसको बारेमा अहिले म आउँछु। मैले केही दिन अगाडिबाट, केही समय अगाडि युवाहरूसँग एउटा टाउन हल गर्छु भनेर सार्वजनिक रूपमा पनि मैले आफ्नो सामाजिक सञ्जालबाट आह्वान गरेको थिएँ। त्यसमा पनि थुप्रै प्रश्नहरू आएका छन्। अहिले मैले हिजो र अस्ति 2 दिन साथीहरूलाई प्रश्न गर्नुहोस् भने त्यहाँ पनि प्रश्नहरू आएका छन्। भिजनका सन्दर्भमा थोरै कन्फ्युजन भएको मैले पाएको छु। कतिपय साथीहरूले तपाईँले राख्नुभएको भिजनमा मेरो कुरा समेटिएन, म परिन भनेर भन्नुभएको छ। कतिले संविधान संशोधनको विषय खोइ भनेर भन्नुभएको छ। कतिले तपाईँले गैर आवासीय नेपालीका बारेमा भिजनमा खोइ के राख्नुभयो भनेर सोध्नु भएको छ। समृद्धि र समुन्नति पछिल्लो समय नेपालमा चलेका दुईटा शब्दहरू हुन्। समृद्धिले के बताउँदो रहेछ भने अबको 10 वर्षमा नेपाललाई थप समृद्ध बनाउने भनेको हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो आय, हाम्रो इन्कम, हाम्रो वेल्थ, यो सबै कुरा अहिलेको भन्दा 10 वर्षमा धेरै बढ्यो भने हामी नेपाल थप समृद्ध भएको भन्छौँ। त्यो पनि आवश्यक छ। तर हामीले त्यसलाई समृद्धिभित्र हाम्रो आफ्नो सपनालाई कैद गर्न चाहेनौँ। हामीले त्यसलाई समुन्नति भनेर त्यो शब्दभित्र आफ्नो सपनालाई कैद गऱ्यौँ। 10 वर्षमा हाम्रो आय बढ्दै गर्दा, हाम्रो आम्दानी बढ्दै गर्दा मानौ महिलामाथि हुने हिंसा घटेन भने हामी नेपाल थप समृद्ध भएको मान्छौँ कि मान्दैनौँ? छुवाछुत घटेन भने मान्छौँ कि मान्दैनौँ? बालश्रम घटेन भने मान्छौँ कि मान्दैनौँ? वा कुनै पनि जातीय समुदायमाथि उसको भाषा, उसको आफ्नो धर्म, सबैको अभ्यास गर्ने अधिकार कुण्ठित भयो भने मान्छौँ कि मान्दैन? प्रवासमा बसेको नेपालीले त्यहाँभित्र आफ्नो हक अधिकार नेपाली राज्यले दिलाउनु पर्ने कुरामा गर्न सकेन भने मान्छौँ कि मान्दैनौँ? हामी मान्दैनौँ। हाम्रो समृद्धिको स्केलमा ओभरअल इन्कम बढ्यो, तर एउटा नेपाली ओखती मूल्य गर्न नपाएर उसले मृत्युवरण गर्नु पर्यो वा एउटा गरिब नेपालीले आफ्नो छोराछोरीलाई पढाउन सकेन भने हामी समृद्ध भएको, समृद्ध त भयो होला नेपाल, तर समुन्नति हुँदैन। त्यसैले समुन्नतिको यो कन्सेप्टमा हामीले के भन्यौँ भने हामीलाई वेल्दी हुनु छ, हामीलाई हाम्रो धन सम्पत्ति सृजना गर्नु छ, देशलाई हामीले भन्ने गरेको विकास पनि चाहिएको छ, हामीलाई देशलाई धनी बनाउनु पर्ने छ, त्यो भित्र हामीहरू पनि हुनुपर्नेछ। तर नेपालभित्रको डाइभर्सिटी, नेपालभित्रको इन्क्लुजन, यो सबै कुराहरूलाई पनि सँगसँगै लिएर जाने हो, यसको एक्सपेन्समा होइन। त्यस कारणले गर्दा मैले सानो उदाहरण दिएर भन्छु, हाम्रो राज्य प्रवासमा रहेर पौरख र सामर्थ्य खर्चिरहेका नेपालीहरूको पनि अभिभावक हुनेछ। संसारभरि छरिएका नेपालीको भावना, ज्ञान, सिप र पुँजी मातृभूमिको पुनर्जागरणमा जोडिनेछ। आज बिहान मलाई के डायस्पोराको साथीले सोध्नु भएको थियो, हाम्रो बारेमा के हो त? यही संसारभरि छरिएका नेपालीको भावना, ज्ञान, सिप, पुँजी सबै मातृभूमिसँग जोडिन्छ। अर्थात् हामी यहाँ जो छौँ, बाहिर बसेको साथीहरू पनि बराबर उहाँहरू पनि जोडिनुहुन्छ र राज्य नेपालभित्र बस्नेको लागि अभिभावक पनि नेपालभन्दा बाहिर रहनेको नेपालीको लागि पनि बराबर अभिभावक भएर रहन्छ। त्यसैले यो भिजनको 10वटा जुन स्टेटमेन्ट छ, यो भनेको नेपाली कङ्ग्रेस पार्टीको कोही व्यक्ति भोलि सांसद होला, कोही व्यक्ति मन्त्री होला, कोही व्यक्ति प्रधानमन्त्री होला। यहाँ मेयर साहब आउनुभएको छ, यहाँ हाम्रो उम्मेद्वार साथीहरू हुनुहुन्छ। भोलि गएर हामी जो जहाँ भए तापनि, जहाँ भएर बस्दै गर्दाखेरि पनि हामीले एडभोकेसी गरौँला, हामीले नीतिहरू बनाउँला, हामीले एक्जिक्युटिभ निर्णयहरू गरौँला। त्यो गर्दै गर्दा आँखा चिम्म गरेर सोच्दै गर्दाखेरि हामीले कस्तो नेपाल बनाउन खोजेको, सम्मानित भएर बाँच्न पाउने नेपाल। यहाँ फरक क्षमता भएको साथी यहाँ अगाडि आएर बस्नुभएको छ।